हरिः ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 38औं श्लोक यस प्रकार छ। धूमेन आवृयते वह्निः यथा आदर्शो मलेन च यथा उल्बेन आवृतो गर्भः तथा तेन इदम् आवृतम्। छोटकरीमा भन्नुपर्दा यो ज्ञानलाई ढाकेर राख्ने आवरण पनि काम नै हो। काम वासना, जो हामीले हिजो एक श्लोक पढेका थियौँ, काम एष क्रोध एष रजोगुण समुद्भव अनि महाशनो महापापमा विधि एनम इह वैरिणाम भनेर जो श्लोक श्रीकृष्ण भगवानले बताउनु भएको थियो, त्यही श्लोकलाई निरन्तरता दिँदै यहाँनिर भगवानले पुनः सर्वसाधारणले पनि यदि गहिराई र गम्भीरतापूर्वक यसलाई बुझ्ने प्रयास गर्यो भने बुझ्न सकिने गरी उदाहरण दिएर प्रष्ट पार्नुभयो यहाँ। त श्रीकृष्ण भगवानले आफ्ना शिष्य अर्जुनप्रति कति कृपा गर्नुहुन्छ, कति सरल भाषाको प्रयोग गरेर उसमा भएको अज्ञानलाई मेटाउने र ज्ञानलाई चाहिने प्रकाशित गर्ने उत्कृष्ट प्रयास गर्नुभएको छ भन्ने कुरा कम्तीमा हामी गुरुहरूले त बुझ्नै पर्छ। गुरु कस्तो हुनुपर्छ, गुरु शिष्यका पछि लाग्यो भने कुन हदसम्म सफलता प्रदान गर्न सक्छ भन्ने उदाहरण यो गीताले देखाउँछ। यदि गुरुको उदाहरण लिनु नै छ भने हामीले श्रीकृष्णलाई लियौँ भने हाम्रा अनेक कार्यहरू प्रष्ट हुनेछन्, सफलतातिर जानेछन् र त्योभन्दा ठुलो उदाहरण गुरुको हामी पाउने पनि छैनौँ। त यहाँनिर अर्जुन भनेका हामी नै हो। म पटक पटक भनिराखेको छु, हामीमा थुप्रै अज्ञानहरू छन् र ती अज्ञान कसरी हुन्छ, त्यो अज्ञानले के गर्छ, त्यो अज्ञानलाई ऊर्जा दिने, त्यो चाहिँ नि फ्युलको काम गर्ने अर्थात् घिउको काम गर्ने को हो भनेर यी सम्पूर्ण कुराहरू श्रीकृष्ण भगवानले अर्जुनलाई बताउँदै जानुभएको छ। र यहाँनिर यस्तो उदाहरण त कहाँ हामी भेट्न सक्छौँ र एकछिन सोच्नुहोस् न। त श्रीकृष्ण भगवान हामीभित्र रहेको जो ज्योति स्वरूप ज्ञान छ त्यसलाई कस्ता कस्ता खालका अज्ञानहरूले ढाकेको छ भन्ने कङ्क्रिट उदाहरण दिनुभएको छ, ठोस उदाहरण दिनुभएको छ हामीले बुझ्ने गरी। त पहिलो उदाहरण उहाँले दिनुभयो धूमेन आवृयते वह्निः। धूमेन भनेको धुवाले, आवृयते भनेको ढाकेको, घेरेको, बन्द गरेको, कभर गरेको, वह्निः भनेको आगो। आगोलाई जुन प्रकार धुवाले ढाकेको हुन्छ, एक उदाहरण। अनि यथा आदर्शो मलेन च, जसरी आदर्शो भनेको ऐना, सिसा, दर्पण, अनि मलेन च, आवृते मलेन च, मलेन भनेको धुलो। जसरी दर्पणलाई धुलोले ढाकेको हुन्छ, त्यो धुलो लाग्यो भने, धुलो टाँसियो यदि ऐनामा भने, दर्पणमा भने हामी आफ्नो सुन्दर अनुहारलाई देख्न सक्दैनौँ। त त्यो के भयो त, उसको जो देख्ने शक्ति, जो शुद्ध शक्ति थियो त्यसलाई चाहिँ धुलाले प्याक गरिदियो। त तेस्रो अझै जबरजस्त उदाहरण दिनुभयो श्रीकृष्ण भगवानले, यथा उल्बेन आवृतो गर्भः, जुन प्रकार साल नालले शिशु या भ्रूणलाई गर्भमा घेरेको हुन्छ। आहा, आमाहरूले जान्नु नितान्त आवश्यक छ यो कुरा। यो गीता ज्ञान आमाहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। त जब 9 महिनासम्म शिशु आमाको गर्भमा हुन्छ, साल नालले चाहिँ एकदम व्यवस्थित तरिकाले बहुत ही उत्कृष्ट संरक्षण गरेर चाहिँ त्यसलाई हर पाठ पूर्जाहरूलाई प्याक गरेर राखेका हुन्छ। ठिक त्यसै प्रकार तेन इदम आवृतम, तेन भनेको त्यसले, केले? अज्ञानले। कस्तो अज्ञानले? जो काम वासनाबाट उत्पन्न, रजोगुणबाट उत्पन्न अज्ञानले इदम भनेको यो ज्ञानलाई पनि के गरे हुन्छ? आवृतम भनेको पुरा ढाकेको हुन्छ। त श्रीकृष्ण भगवानले अर्जुनको अज्ञानतालाई मेटाउनको लागि, आहा, यो कुरालाई अझै प्रष्ट बुझ्नु छ भने यी सत्व रज गुण तमोगुणबाट उत्पन्न भएका जो विविध खालका अज्ञान रूपी कुराहरू छन्।